नमस्कार, म एडी भण्डारीको तपाईलाई हार्दिक स्वागत छ। चैत्र महिनामा यी 6 चिज घरमा राख्दै नराख्नु होला। किन? घर त मन्दिर हो नि, घर त स्वर्ग हो नि। यसलाई यसरी उसरी जसरी तसरी हर तरहबाट घरलाई पवित्र राख्न जरुरी हुन्छ, घरलाई शुभ राख्न जरुरी हुन्छ। वास्तुशास्त्र अनुसार घर बनाउँदा अथवा घर सजावट गर्दा वास्तुको कुराहरूलाई पनि विचार पुर्याउनु पर्ने हुन्छ। वास्तु मिलाएर घरलाई राखियो भनेको वस्तु मिलाएर घरमा सजावट गरियो भने यसले हामीलाई धेरै प्रकारको लाभ दिन सक्छ भन्ने कुरा वैज्ञानिक रूपले पनि पुष्टि भएको कुरा हो। त्यसकारण यही वास्तुशास्त्रको पेरिफेरीमा रहेर तपाईका लागि केही त्यस्ता महत्त्वपूर्ण कुराहरू बताउँछु आज, जुन कुराहरू घरमा राख्दा र घरमा हटाउँदा तपाईलाई लाभ हुने कुरा। विशेष त यो नयाँ महिना तपाईका लागि खास र महत्त्वपूर्ण हुन सक्छ। के थाहा, जीवनको यत्रो महिनाहरू बिते, यत्रा वर्षहरू बिते, यो महिनाले तपाईका लागि लाभ दिन्छ कि, यो महिनाले तपाईलाई फाइदा दिन्छ कि, यो महिना तपाईको जीवनका लागि खास र महत्त्वपूर्ण हुन्छ कि, तपाईको परिवारका लागि उन्नतिमय हुन्छ कि। आउनुहोस्, त्यसैले चैत्र महिनामा तपाईले आफ्नो घरमा यो फागुन महिनासम्म, 2080 सालको फागुन महिनासम्म तपाईको आफ्नै बाध्यता, आफ्नै व्यवस्थाले अथवा जान अन्जानमा कुनै पनि कारणले यी कार्यहरू गर्न सक्नु भएन, यी चिजहरूलाई हटाउन सक्नु भएन भने पनि यो महिनामा चाहिँ तपाईले यी चिजहरू घरमा राख्दै नराख्नुहोला, हटाउनुको विकल्प छैन भन्ने कुरालाई बुझ्नुहोला, हटाइहाल्नुहोला। नम्बर 1, तपाईलाई एकदम धेरै टेन्सन बढिरहेछ, तपाईको घरमा भने जस्तो भइरहेको छैन, वर्ष सकिन थालिसक्यो, अर्को वर्ष सुरु हुन लागिसक्यो हैन, यो वर्ष यो काम गर्छु, यति टार्गेटलाई मिट गर्छु भनेर गरेको योजनाको केही अंश मात्रै पनि सार्थक हुन सकिरहेको छैन। घरमा कहीँ कतै माकुराको जालो लाग्यो कि, घरका सिलिङहरू चेक गर्ने गर्नुहोस्, हप्तामा एकपटक मात्रै भए पनि हरेक हप्ता बिदाको दिन पारेर, कुनै एउटा त्यस्तो दिन पारेर घरमा सबैतिर चेक जाँच गर्नुहोस्, कहीँ कतै माकुराको जालो लागेको छ कि, त्यसलाई तुरुन्तै हटाइहाल्नुहोस्। किनकि वास्तुशास्त्र अनुसार माकुराको जालोले घरमा ऋण बढाउँछ, गरिबी बढाउँछ, बेचैनी बढाउँछ, छटपटी बढाउँछ, परिवारमा मेल हुँदैन हैन। यति धेरै सङ्कट भित्र्याउने माकुराको जालोलाई तपाईले सामान्य रूपमा लिइरहनु भएको छ। दिनभरि बाहिर बितायो, अफिसमा बितायो, काममा बितायो, काजमा बितायो, घरमा आएर जहाँ तपाईले रिचार्ज गर्नुहुन्छ आफूलाई हैन, भोजन लिनुहुन्छ, आराम गर्नुहुन्छ, आफू र आफ्नो शरीरलाई रिचार्ज गरेर भोलि फेरि त्यही काममा खट्नु छ, त्यही काममा फर्कनु छ। घरमा भएको माकुराको जालो तपाईको दुःखको कारण हुन सक्छ। त्यसकारण चैत्र महिनामा तपाईको घरमा कहीँ कतै माकुराले जालो लाउन नपाओस् कि अब आउने अर्को साल तपाईका लागि खास बन्नुपर्छ, गजबको बन्नुपर्छ, भाग्यशाली बन्नुपर्छ। नम्बर 2, परेवाको गुण। धेरै मान्छेहरूले घरमा परेवा पालेका हुन्छन्, परेवाको गुण लगाएका हुन्छन्। हो, परेवालाई घरमा पनि पाल्न सकिन्छ, पाल्न नसकिने भन्ने कुरा होइन। तपाईँ कतिपय मित्रहरूलाई लाग्ला कसैले फेरि परेवा घरमा पालेको राम्रो भन्छन्, कसैले नपाल भन्छन्। परेवाको गुण यस मानेमा राम्रो होइन, यस मानेमा राम्रो हो। म तपाईँलाई यहाँ बताउँछु, तपाईँले यदि घरमा, वास्तुशास्त्रले के भनेको छ भन्दा घरमा परेवाको गुण हुनुलाई खासमा शुभ मान्दैन। यसले घरको शान्तिको स्थितिलाई बिगारिदिन्छ र परिवारमा फाटो ल्याउँछ। पहिलो कुरा त परेवा कसरी घुर्छ विचार गर्नुभएको छ कहिले? परेवाको गुण भएपछि परेवाले कति बिष्टा फ्याँक्छ, दोस्रो कुरा हैन। त्यो परेवाको बिष्टाले यति धेरै नेगेटिभिटी बढाउँछ नि घरमा। परेवालाई दोष दिएको छैन मैले, परेवा शान्तिको प्रतीक पनि हो, घरमा परेवा आएको पनि राम्रो, तर परेवाले गुण लागेको खासै राम्रो होइन। परेवाले गुण लगाइसकेपछि परेवाका पखेटा खस्छन् हैन, परेवाका बिष्टा खस्छन् हैन, त्यसकारण घरमा नेगेटिभिटी बढ्न पाउँछ। र विशेष गरी परिवारका सदस्यमा, लोग्ने स्वास्नीमा हैन, एउटा जेनेरेसन र अर्को जेनेरेसनको बीचमा यति धेरै ग्याप आउँछ, फाटो आउँछ कि पारिवारिक खलल शान्तिमा खलल पुग्छ, पारिवारिक चैनीलाई बेचैनीमा बदलिदिन्छ मेरो प्यारे महोदय। त्यसकारण घरमा परेवालाई गुण लगाएको खासै राम्रो होइन, यो कुरामा पनि सचेत रहनुहोस्। नम्बर 3, घरमा यदि तपाईको घरमा चमेराले गुण लगाएको छ भने यसलाई पनि तपाईले तुरुन्तै देख्ने बित्तिकै जुन हालतमा हुनुहुन्छ त्यही अवस्थामा हटाउनुहोस्। त्यसो त कुनै पनि पंक्षी प्राणीको घर भत्काउनु, बिगार्नु, हटाउनु राम्रो होइन, यो धर्म होइन। तर चमेराको गुण तपाईको घरमा हुनु पनि कुनै पनि स्थितिमा शुभ होइन। तपाईको घरमा चमेराको गुण छ भने तपाईले गरेको कुनै पनि काममा सफलता प्राप्त हुँदैन। त्यसमा पनि कुनै काम सुरुवात गर्नुभयो भने त्यो काम कहिले पनि बन्दैन, त्यो कामको इन्डिङ कहिल्यै पनि हुँदैन। यो कुरा विचार गर्नुहोस्। घरमा उडेर आएको चमेरो त अशुभ हुन्छ भने घरमै यसले गुण लगायो भने के होला? नहत्तारिकन एकैछिन श्रवण गर्नुहोस् न मेरा कुराहरू। घरमा यसले गुण लगायो भने आफै अनुमान गर्नुहोस्, यो अत्यन्तै अशुभ हो। नो चमेरो, चमेराको गुण शुभ होइन। त्यसकारण यो महिनामा तपाईको घरमा कुनै पनि चार दिवारभरि तपाईको घर आसपासमा चमेराले गुण नलगाओस् भन्नेमा तपाई सतर्क रहनुहोला है मेरो प्यारे महोदय। अब अर्को महत्त्वपूर्ण कुरा बताउन तपाईलाई बाँकी नै छ। तपाईको घरमा बाध्यता होला, व्यवस्था होला, तपाई बिजी हुनुहुन्छ होला, हैन, व्यस्त हुनुहुन्छ होला, तर आफ्नो घरलाई कहिले पनि अस्तव्यस्त नराख्नुहोस्। भनेको घरमा ऐना ल्याएको केटाकेटीहरूले यताउता गर्दा कोरिदिए, फुट्यो, चर्क्यो, घरभित्र फुटेको ऐना राख्नु, घरभित्र फुटेको ऐना झुन्ड्याउनु राम्रो हुँदै होइन। वास्तुशास्त्र अनुसार यो असाध्यै निकै नै अशुभ मानिन्छ। घरमा गरिबी र अनिकाल भित्रिन्छ फुटेको ऐनाले, चर्केको ऐनाले। के फरक पर्छ? मोटरसाइकल आफूले प्रयोग गर्ने मोटरसाइकलको ऐना पनि अलिकति चर्के आउँछ, ए कसले खर्च गर 400-500 भन्यो हैन। फुटेको ऐना सहितको मोटरसाइकल चलाइरहनु मान्छे। गाडीमा हिँड्दा हिँड्दै कुनै मोटरसाइकलले ल्याएर ठोकिदियो, मोटरसाइकल कहाँ पुग्यो पुग्यो उसलाई समात्न पाइएन, फेरौँला भन्दा भन्दै त्यत्तिकै भएको छ भनेर फुटेको ऐनासित हिँडिरहेको कैयन मित्र बन्धुहरू मैले भेटिरहेको हुन्छु हैन। घरमा केटाकेटीले हैन खेल्दै जाँदा ओर्दा ठोके, फुट्यो, चर्क्यो, हेर्न भइरहेछ, फेरौँला भनेर त्यो व्यवस्था गरिएको कैयन घरहरू हुन्छ। कृपया मेरो प्यारे महोदय, बरु एक छाक नखानुस्, एक दिन काम नगर्नुस्, तर घरको यस्तो फुटेको अवस्थाको ऐनालाई बदल्नुस्। यसले निकै नै अशुभता ल्याउँछ मेरो प्यारे महोदय। कतै तपाईले यस्तो अवस्थाको ऐना राख्नु भएको छ, झुन्ड्याउनु भएको छ भने यसलाई आज होइन, यो महिनाभरि पनि नकोर्नुस्, अहिले बदल्नुस्, ताकि यो महिना चैत्र महिना तपाईका लागि विशेष बनोस् र यो चैत्र महिनाले अब आउने अर्को वर्षलाई पनि प्रभावकारी बनाउन मद्दत पुर्याओस्। नम्बर 5, घरमा तपाईको बाथरुमको हालत के छ, धारा पानीको हालत के छ, कहिलेकाहीँ चेक गर्ने गर्नुहोस् है। ए कति सानो कुरा भन्ने लाग्ला, तर यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। घरमा कुनै पनि, चाहे भान्साको होस्, चाहे बाथरुमको होस्, चाहे चर्फीको होस्, अथवा कहीँ बाहिरभित्र कहीँ राखेको धारा पानी पँधेराको चुहिने अवस्थामा राख्दै नराख्नुहोस्। घरमा चुहिने धारो छ भने यसले पनि अशुभताको सङ्केत गर्दछ। यसले सकारात्मक ऊर्जालाई चुहावट गर्ने काम गर्छ। घरभित्रको सकारात्मकता चुहिएर जान्छ, चुहिएको सङ्केत गर्दछ यसले। त्यसैले चुहिने धारो राख्दै नराख्नुहोस्। तुरुन्तै बरु एक दिन कामलाई बन्द गर्नुहोस्, कामलाई रोक्नुहोस्, एक दिन अफिस नजानुहोस्, एक दिन पसल नखोल्नुहोस्, एक दिन काम नगर्नुहोस्, घरको चुहिने धारोलाई मर्मत गर्नुहोस्, ताकि तपाईँको धन सञ्चय पनि हुन दिँदैन चुहिने धारोले। घरमा प्रेमलाई पनि घटाएर लैजान्छ, पारिवारिक प्रेमलाई घटाउँछ, धन सम्पत्ति सञ्चय हुन दिँदैन, बचत भएको सम्पत्ति चुहावट लिक भएर जान्छ। त्यसकारण यो कार्य पनि तपाईले अहिले नै बदल्नुहोस्, ताकि यो महिना तपाईका लागि खास बन्नुपर्छ र यो महिनाले नै तपाईको अर्को वर्ष गजबको बनाउन मद्दत गर्नुपर्छ। नम्बर 6, तपाईको घरमा कुनै भित्ता चर्केको अवस्थामा छ कि हैन, चर चर्किन थाल्यो, यो पनि राम्रो होइन है। वास्तुशास्त्र अनुसार चर्केका भित्ताले, जुन घरमा भित्ताहरू चर्केका छन् र त्यो घरमा बस्ने परिवारका सदस्यमा गरिबी र कलह भित्रिरहेको हुन्छ। विचार पुर्याएर हेर्नुहोस्, घरका भित्ताहरू चर्किरहेका छन् भने त्यो चर्किएको घरभित्र बस्ने परिवारका सदस्यहरूलाई फलो गर्नुहोस्, हेर्नुहोस्, पढ्नुहोस्, जाँच्नुहोस्। त्यो घरको परिवारका सदस्यहरूको बिचमा राम्रो प्रेम पनि हुँदैन, प्रेम सम्बन्ध पनि हुँदैन, कलह मात्रै हुन्छ हैन, सम्पन्नता पनि घट्दै गइरहेको हुन्छ, गरिबी बढिरहेको हुन्छ, गरिबी र कलह भित्र्याउँछ।
घरका भित्ताहरूले, विशेष गरी घरको चुहिने भनेको चर्किएका भित्ताहरूले। बुझ्नुभयो कि भएन मेरो प्यारे महोदय? अत्यन्तै महत्त्वपूर्ण कुरा हो यो। यी कुरामा पनि विचार गर्नुहोस्। चैत्र महिना यो 2080 सालको अन्तिम महिना हो। यो महिना तपाईका लागि खास बन्न सक्नुपर्छ ताकि अर्को वर्ष तपाईको लागि अनुकूल रहनेछ भन्ने अर्थमा मैले वास्तुशास्त्र अनुसार यो विषयवस्तु आज प्रस्तुत गरेको हुँ। लौ त मेरो प्यारे महोदय, सकारात्मक सोचौँ। हाम्रो घरमा के के सामान छन् हैन, महत्त्वपूर्ण र मूल्यवान चिजहरू मात्रै हुनुपर्छ भन्ने छैन हैन। हाम्रो हैसियत अनुसार आफ्नो घरमा आवश्यक चिजहरू ल्याएका छौँ, राखेका छौँ, तर राखेका छौँ जे छ त्यसलाई मिलाएर राखौँ। वस्तु मिलाएर राख्नु, सजावट गरेर राख्नु र कुन चिज कहाँ राख्दा राम्रो हुन्छ भन्ने कुरालाई जानेर राख्नु भनेको घरमा पोजिटिभ इनर्जीको बढोत्तरी हुनु हो। घरमा पोजिटिभ इनर्जीको बढोत्तरी हुनु भनेको जीवनमा सुख समृद्धि भित्रनु हो। सुख समृद्धि भित्रनु भनेको सुख चैनले बाँच्न पाउनु हो। लौ त आजलाई यति नै। भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। अहिले बिदा हुने अनुमति माग्छु। जय होस्।